सबैका यहाँ उपस्थितका मात्रै होइन, सिङ्गो नेपाली देश विदेशमा रहेका सबैका आदरणीय नेता, चरित्रका पनि नेता, चिन्तनका पनि नेता, व्यवहारका पनि नेता, यो नेकपा हाम्रो मजदुर किसान पार्टीका सर्वोच्च नेता नारायणमान विशेषज्यू, संसदीय सांसदज्यूहरू, मेयर, उपमेयरज्यूहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू नमस्कार। म चाहिँ त्यहाँ बसेर अब मेरो बोल्न तरिका मिल्दैन, मेरो कवि मान्छे हुँ, कहिले मिलाएर बोल्छु, कहिले नमिलाइ नमिलाई बोल्छु। त्यहाँ बसुन्जेलसम्म नेपाल भाषा मलाई नआउने भएको हुनाले नेपाल भाषामा आइरहेका कुराको बेलामा मैले के गर्ने भनेर सोच्दाखेरि मेरो दिमागमा के आयो भन्दा म हेर्छु यो भक्तपुरका बासिन्दाहरू उपस्थित मान्छेहरूले को को चाहिँ हाई हाई गरिरहनु भएको छ, को को चाहिँ बडो ध्यानपूर्वक सुनिरहनु भएको छ, को चाहिँ फोनमा व्यस्त हुनुहुन्छ, को चाहिँ साथीसँग गफ गरिरहनु भएको छ, बडो ध्यानले मैले हेरेँ। मलाई नेपाल नेपाल जस्तै लाग्यो हाम्रो सभा, सबै कुरो भएको, राम्रा पनि कमजोरी पनि। मेरा गुरु हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेको थिएँ सभा भनेको के हो गुरु? उहाँले भन्नुहुन्थ्यो सभा भनेको चाहिँ सभ्य मान्छे बस्ने ठाउँ, यस्ता मान्छे बस्ने ठाउँ जहाँ हल्ला हुँदैन, जहाँ गफगाफ हुँदैन, जहाँ कुरा काटिँदैन, सुन्न मनलाई ध्यानपूर्वक सुनिन्छ, सुन्न मन लागे बरु निदाइन्छ, तर होइन भने बाहिर गइन्छ, त्यहाँ बसेपछि गफगाफ गरिँदैन। अब त्यस्तो सभा नेपालमा पाउनु धेरै सजिलो छैन, दिनभरिको सभामा फेरि त्यो सम्भव पनि छैन। दुईवटा कुरामा म असाध्यै आज प्रभावित छु र चकित पनि छु। एउटा प्रभावित के छु भन्दा यत्रो सभा यति धेरै लामो समयसम्म ज्ञानका, विज्ञानका, राजनीतिका, संस्कृतिका, साहित्यका यति लामा कुराहरू भइराख्दा पनि शान्त गम्भीरता साथ सुनिरहनु भएको छ, त्यो देखेर म चकित छु। र अर्को म चकित किन छु भन्दा भक्तपुरको प्रशंसा भएको भइछ, यहाँको संस्कृतिको, यहाँको कलाको, यहाँको शालीनताको, यहाँको सभ्यताको, तर ताली बज्दैन। ए बाबा के भएको होला? आफ्नो बारेमा यति प्रशंसा गरिरहेका छन् मान्छेहरूले, ताली नै बज्दैन, धेरै गम्भीर भएर नबज्या होला कि, यसले त्यति देखाउनलाई प्रशंसा गर्यो भने ठानेर बजेको होला कि, मलाई त्यस्तो लागिराख्यो। र म आज चाहिँ अलिकति संस्कृतिका, अलिकति साहित्यका कुरा, साहित्यको विद्यार्थी भएको हुनाले गर्नेछु र म आशा गर्छु यहाँहरूले चाहिँ त्यसलाई ध्यान दिनुहुनेछ। यो भक्तपुरमा आउँदा र यो कार्यक्रममा 4 पटक भइसक्यो मेरो। यहाँको यो तपाईँहरूको कार्यक्रममा आउँदाखेरि मलाई विशेष शान्ति मिल्छ। कारण के छ भन्दा एउटा तनावमा हुन्छु कि म जहिले पनि समाचार सुन्यो, फेसबुक हेऱ्यो, पत्रिका हेऱ्यो, टिभी हेऱ्यो, तनावै तनाव। मान्छे बेचिरहेका छन्, अहिले आइसकेका छ राजनीतिका कुराहरू, मान्छे पलायन भइरहेका छन् विदेशमा, छटपट्टि भइरहेका छ, गाउँमा तपाईँहरू कति जानुभएको छ, पहाडी क्षेत्रमा कति जानुभएको छ, म त्यो ठाउँमा बेला बेलामा जान्छु। अचम्म छ, बुढाबुढीहरू छन्, बच्चा बच्ची छन्, पाहुना आउँदाखेरि ढोका खोलिदिने मान्छे छैन, तिर्खा लाग्दा पानी खुवाइदिने मान्छे छैन, बिदाई हुँदा अस्पताल पुर्याइदिने मान्छे छैन, मान्छे मरेको छ लास पुर्याउन सक्ने मान्छे छैन। त्यस्तो एउटा अवस्थामा यो देशलाई पुर्यायो नेतृत्वले। तपाईँहरूमध्ये कतिले पढ्नुभएको होला पान्डोराको एउटा बक्सको बारेमा। नखोल्नु है नखोल्ने भनेको एउटा बक्स, नखोल्नु भनेपछि झन् खोल्न बढी मन लाग्दो रहेछ। खोलियो, खोल्दाखेरि त्यसभित्रबाट के के निस्कियो, डरलाग्दा चिजहरू, बिच्छू निस्किया छ, सर्प निस्किया छ, गोही निस्किएको छ, महामारीहरू निस्कियो, भयङ्कर डरलाग्दा रोगहरू निस्केका छन्, खराबै खराब, खराबै खराब, संसार ध्वस्त हुने भयो भन्ने भइसकेपछि यो बक्स बन्द गरिदिनु पर्यो, फालिदिनु पर्यो भनेको बेलामा एउटा सानो आवाज, मसिनो आवाज, बालिकाको आवाज आउँछ, यहाँ म पनि छु, मेरो नाम आशा हो। भक्तपुर मलाई पान्डोरा बक्साभित्रको, नेपाल रूपी एउटा पान्डोरा बक्साभित्र जहाँ लुच्चा लफङ्गा बेइमान दुष्ट नेताहरूले यो देशलाई कुरूप विकृत विभत्स बनाइरहेको बेलामा पनि एउटा सानो बालिकाले म पनि छु है आशा भने जस्तै नेपालको संस्कृतिको अपसंस्कृति बढिरहेको बेलामा अलिकति पनि जो आशा जगाउने खालको एउटा यो संस्कृति यस्तो छ, भक्तपुरले त्यो जोगाइराखेको छ। आज मैले देखिरहेको छु नारायणमान विशी जस्तो व्यक्तित्व तल बस्नु भएको छ, संसदीय सांसद सुवालजी त्यहाँ बस्नु भएको छ। हामी असाध्यै साना, ज्ञानले साना, अनुभवले साना, उमेरले साना, चेतनाले साना, योगदानले साना मान्छेहरूलाई उहाँहरूले यहाँ ल्याएर राखिदिनु भएको छ। ठुलोको प्रश्न हुन्छ देशमा, बारम्बार ठुला भन्ने प्रश्नहरू आइरहेका छन्। तपाईँहरूमध्ये कतिले सुन्नुभयो होला, पढ्नुभयो होला। बडो राम्रो एउटा कथा छ। एउटा कक्षा कोठामा तपाईँहरू बसे जस्तै विद्यार्थी बसेका थिए, एउटा शिक्षक माथि थियो। ती विद्यार्थीहरू बस्दा बस्दैमा चाहिँ 0देखि 10 9सम्मका, जम्मा 10जना, एउटा 0, अर्को 1 2 3 4 5 6 9सम्मका, एक्कासी बस्दा बस्दै त्यो 9ले 8लाई प्राइममै गालामा हिर्काइदियो। मलाई किन हिर्काएको भनेर सोध्यो 8ले। म ठुलो छु नि त, म ठुलो छु त्यस कारण तँलाई हिर्काएको। त्यसपछि जुन घटना घट्यो नि त्यो कक्षामा, अत्यन्त रोचक। 8ले 7लाई, 7ले 6लाई, 6ले 5लाई, 5ले 4लाई, 5 4ले 3लाई, 3ले 2लाई पड्काउन सुरु गरे। तालीको मात्रै आवाज आइरहेको छ, पड्काएको, गाला पड्काएको। जब एकको पाला आयो, 0 डरायो, 0 डरायो, लो बाबा बर्बाद भयो, यिनीहरूले त मलाई हिर्काए तर मभन्दा सानो त कोही पनि छैन, म त शून्य हुँ। कुनामा गएर बस्यो। एकले सोध्यो, ए शून्य त किन कुनामा गएर बसेको, मैले पिट्छु भनेर? म तँलाई पिट्दिनँ। यति भनेर त्यो एक शून्यको अगाडिपट्टि गएर बस्यो र शून्य 10 भयो। अनि शून्यले सोध्यो, तिमीले मलाई किन नपिटेको, तिमीले त मलाई ठुलो बनाइदियौ नि। त्यो बेलामा एकले दिएको जवाब धेरै महत्त्वपूर्ण छ र त्यो भक्तपुर हो। त्यो जवाब के हो भन्दा उसले भन्छ, ठुलो त्यो होइन जसले आफूलाई ठुलो मान्छ, ठुलो त्यो होइन जसले आफूलाई ठुलो ठान्छ, ठुलो त्यो जसले अरूलाई ठुलो बनाउन जानेको छ। भक्तपुरले साना साना मान्छेलाई पनि ठुलो बनाउन जानेको छ, हामी जस्ता मान्छेलाई पनि यो मौका दिएको छ। त्यसका निम्ति पनि यो कार्यक्रम, यसको नेतृत्वकर्ता, यसका आयोजकहरू सबैप्रति म चाहिँ धन्यवाद ज्ञापन गर्दछु। मित्रहरू, एक दुईटा गम्भीर कुरा गर्न चाहन्छु। देश साँच्चै नै अप्ठ्यारोमा छ, सबैलाई थाहा छ। धेरै राजनीतिका कुराहरू आए। म विदेश पलायनको एउटा डरलाग्दो घटना सुनाउँछु तपाईँहरूलाई। भएको घटना कुनै कथा होइन, यो पन्जाबी, भारतको पन्जाबीको घरमा भएको घटना हो। तपाईँहरू कसैले युट्युबमा देख्नु भएको छ भने पनि थाहा पाउनुभयो होला। बुढा बुढी जिन्दगीभरि मेहनत गरेर, परिश्रम गरेर, नखाई नपिई एउटा डेरामा कचाक्कको घरमा बसेर, कोठामा बसेर छोराछोरीलाई पढाए, हुर्काए, एमबिए कहाँ कहाँ पुर्याए र दुईटा छोरा थिए, दुवै छोरा चाहिँ अमेरिकामा गए, उनीहरूले पिआर लिए, करोडौँ कमाइरहेका छन् उनीहरू। यो सायद एक दुई वर्ष पहिलेको घटना हो। एक दिन प्यारालाइसिस भयो आमा चाहिँलाई, बुढी आमालाई, बुढी छन्, एउटा कोठा छ, एउटा खाट यता छ, यतापट्टि भुइँमा श्रीमान सुत्छ बुढो, खाटमा श्रीमतीलाई सुताएको छ, प्यारालाइसिस भएको छ, टाउको मात्रै हल्लन्छ, जिउ हल्लँदैन, अलिअलि बोली निस्कन्छ। बुढाले उठ्छ, दिशा सफा गर्छ, पिसाब सफा गर्छ, सबै सेवा गर्छ, सबै सेवा गर्छ हरेक दिन बिहान। तर एक दिनको घटना, बुढो सफा गर्न आएन, दिशा ओछानभरि छ, पिसाब ओछानभरि छ, श्रीमान चाहिँ सफा गर्न आएन। होइन के भयो, सधैँ त समयमा आउने मेरा बुढा आज किन आएनन्? मात्रै टाउको हल्लाउन सक्थिन्, टाउको हल्लाएर यसो हेरेको बुढा मरिसकेका छन्। आफू प्यारालाइसिस भएकी बुढी छ, चल्न सक्दिनन्, वरिपरि कोही छैन, कस्तो अवस्था भयो होला। छटपटिँदै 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 तपाईँलाई अचम्म लाग्ला, नजिकै फोन राखेको थियो, किन बेला बेला गर्नुपर्छ भनेर। त्यो फोनसम्म पुग्नका निम्ति उनलाई 4 घन्टा लागेछ। 4 घन्टामा पुगेर हातबाट फोन लिएर जसलाई फोन गर्नु पर्थ्यो फोन गरिन्, जसले उठाउनु पर्थ्यो उसले उठायो, तर उनले कुरा गर्न सकेनन्, भन्न सकेनन्, बक्के बन्द भयो र उनको हातबाट फोन खस्यो। होइन सधैँ त फोनमा कुरा गर्थिन्, आज के भयो, केही बर्बाद भयो कि भनेर चाहिँ त्यो छिमेकी जो चाहिँ जसलाई फोन गरिरहेको थियो आउँछ भन्दाखेरि श्रीमती पनि मरिसकेकी छन्, श्रीमान मरिसकेकी छन्। यहाँसम्मका घटना सामान्य हुन्, तर त्यसपछि जे घटना घट्यो त्यो आज नेपालीले सोध्नुपर्नेछ। त्यसपछि त्यो छिमेकीले अमेरिकामा भएका उनका दुईटा ठुला ठुला छोरा जसले करोडौँ कमाइरहेका छन् उनलाई फोन गरे, तिम्रा बुवा यसरी बित्नुभयो, तिम्रो प्यारालाइसिस भएकी आमा यसरी बित्नुभयो, दाह संस्कार गर्नुपर्नेछ, आऊ। त्यसको जवाबमा ती छोराहरूले भन्छन्, तत्काललाई त फुर्सद मिलाउन सकिन्न होला, तपाईँहरूले दाह संस्कार गरिदिनु। कस्तो भइसक्यो मान्छेको समाज, कहाँ पुगिसक्यौँ हामीहरू? हाम्रो संवेदना खै, हाम्रो चिन्तन खै, हाम्रो चेतना खै? पैसा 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 पैसा, आज पैसाका निम्ति हामी पनि आइसकेको छ। देशका नागरिक बेच्ने, पैसाका निम्ति चाहिँ आफ्नो अस्तित्व बेच्ने, पैसाका निम्ति भूगोल बेच्ने, पैसाका निम्ति आफ्नो संस्कृति बेच्ने, यहाँसम्मको अहिलेको अवस्थामा अलिकति भए पनि एउटा युवा, खास गरी साथी युवा साथीहरू, तपाईँहरू धेरै मैले देखिराखेको छु, मैले तपाईँलाई भन्नु छ, मेरो दिमागमा बारम्बार एउटा प्रश्न उठ्छ, को हो युवा? बिहान समयमा उठ्न सक्दैन, आमाले के आइज न चिया खान आ भन्दा एकछिन पखाउनु भन्छ, हाई हाई काट्छ, आँखामा चिप्रा छन्, फुर्ती छैन, जाँगर छैन, जोस छैन, चिन्तन छैन। त्यो 16 17 18 20 वर्षको मान्छे युवा होला कि आज 83 वर्ष सायद हुनुभयो कि जस्तो लाग्छ मलाई चाहिँ नारायण विजयज्यू। 83 वर्षको उमेरमा पनि उही उदार, आँखामा उही चमक, उही जोस, अनुहारमा त्यही उज्यालोपन, हृदयमा त्यो एउटा हुटुटी देशप्रतिको प्रेम केही र आएर यहाँ बसिरहनु भएको छ यत्रो उमेरमा यति बेरसम्म, उहाँ युवा होला। युवा भनेको एउटा जोस हो, युवा भनेको सङ्कल्प हो, युवा भनेको सचेतता हो, युवा भनेको जागृति हो, युवा भनेको केही गरी छाड्ने खालको हुटुटी हो। युवा त्योपन जबसम्म आउँदैन, जबसम्म हामीले देशलाई त्यो हुटुटीका साथ प्रेम गर्दैनौँ, जबसम्म हामीले हाम्रो संस्कृतिलाई त्यो अनुसार प्रेम गर्दैनौँ, जबसम्म हामीले त्यो हाम्रो भाषालाई त्यो अनुसार प्रेम गर्दैनौँ, जबसम्म हामी त्यो सङ्कल्प गर्दैनौँ। संस्कृतमा एउटा भनाइ छ, कार्यम वा साधेयम देहम वा पातेयम, कि यो कार्य गरिछाड्छु कि मर्छु, तर त्यत्तिकै म लाचार भएर बस्दिनँ। यो देश त आज त्यस्ता खालका युवाहरूको आवश्यकता छ र भक्तपुरको यो संस्कृतिले हामीलाई त्यतातर्फ चाहिँ प्रेरित गरोस्, म त्यो चाहना गर्दछु। त्यो चाहिँ सन्देश दिन चाहन्छु यहाँहरूलाई। र आज एउटा कविका रूपमा मलाई यहाँहरूले बोलाउनु भएको हुनाले मैले एउटा कविता पनि पढ्नु छ र कविताका बारेमा एक दुईवटा कुरा पनि थोरै थोरै समय मैले भन्नुपर्नेछ। को हो सच्चा कवि वास्तवमा? को होला सच्चा कवि? एउटा मोहन दुवालले बुख्याचा भन्ने शब्द पढ्नुभयो, तब नङ्ग परेर हेरिरहनु भएको थियो, बुख्याचा बढी यहाँ भक्तपुरमा चल्छ। तर अब प्रश्न उठ्ने कुरा छ एउटा, को हो बुख्याचा? कसको तुलना गरियो? नेतासँग। झट्ट हेर्दा त हामी खुसी भयौँ, हो नेतालाई बुख्याचा भनेर ताली पड्कायौँ। तर हाम्रो चेतनामाथि प्रश्न छ, गम्भीर भएर सोध्नुहोस्, बुख्याचाले के अपराध गरेको छ? तपाईँको बाली जोगाइदिएको छ, तलब दिनु पर्दैन, हावा हुरीबाट डराउँदैन, सुनसान ठाउँमा बसेर बाँदरबाट चराहरूबाट बचाएको छ। त्यस्तो सोझो, त्यस्तो सज्जन, त्यस्तो हितैषी बुख्याचालाई यस्ता दुष्ट नेतासँग तुलना गर्न मिल्छ? हाम्रो कविता त्यही हो, त्योभन्दा माथि उठ्नुपर्छ। हामीले नयाँ तरिकाले सोध्नुपर्नेछ, नयाँ तरिका, तेस्रो आँखा, कविको हो, साहित्यकारको हो, कलाकारको हो, तेस्रो आँखा भएको व्यक्ति जसले अरूले देख्न नसक्ने कुरा देख्छ, अरूले सुन्न नसकेको कुरा सुन्छ, अरूले थाहा नपाएका कुरा थाहा पाउँछ, अरूले अनुमान नगरेका कुरा अनुमान गर्छ। आगो ढुङ्गामा आगो देख्न सक्छ उसले, पानीमा बत्ती देख्न सक्छ उसले, गोबरमा ग्यास देख्न सक्छ उसले। सबै आविष्कारहरू, सबै महान निर्माताहरू, सबै किसानहरू, सबै कविहरू हुन्। त्यस कारणले गर्दाखेरि एउटा नयाँ कोणबाट कविले हेर्नुपर्नेछ, नयाँ कोणबाट कविले सोध्नुपर्नेछ। र यो चाहिँ कविता लेख्नु भनेको समाज देख्नु हो, कविता लेख्नु भनेको जीवन लेख्नु हो। हामीसँग सूक्ष्म निरीक्षण शक्ति हुनुपर्छ। हामी साना साना कुराहरूमा ठुला ठुला खालका कुराहरूलाई चाहिँ अनुमान गर्न सक्ने खालको सामर्थ्य राखेर हामीले काम गर्नुपर्ने हुन्छ। कवितामा त्यो खालको एउटा चिज हुन्छ भन्ने मलाई लाग्छ। र गतिशील हुनुपर्छ एउटा कवि। रोकिएको पानी, जमेको पानी र अडिएको रोकिएको जीवन चाहिँ काम लाग्दैन, त्यो सर्छ। जबसम्म हामी सक्रिय हुँदैनौँ, जबसम्म चेतनशील हुँदैनौँ, जबसम्म जागृत हुँदैनौँ, जबसम्म निर्माणशील हुँदैनौँ, जबसम्म सङ्कल्पित हुँदैनौँ, जबसम्म साधनारत हुँदैनौँ, हामीले लेख्ने कुराहरू सामान्य हुन्छन् र सामान्य कुराले समाजको परिवर्तन गर्दैन, सामान्य कुराले मान्छेको मनमा हलचल ल्याउँदैन, सामान्य कुराले मान्छेको मनको निर्मलीकरण गर्दैन, सामान्य कुराले मान्छेको मस्तिष्कको परिष्करण गर्दैन। त्यस कारणले कविता लेख्नु भनेको यस्तो किसिमको चेतना प्रस्तुत गर्ने हो कि मान्छेको मन हल्लोस्, मान्छेको हृदय झङ्कृत होस्, मान्छेको चेतना जागृत होस् र केही गरिछाड्नुपर्छ भन्ने खालको एउटा सन्देश उसको हृदयभित्र प्रवेश गरोस् र यो समाजलाई बदल्नका निम्ति आफ्नो ठाउँबाट चाहिँ पाठकले पनि भूमिका निर्वाह गरोस्, कविले पनि भूमिका निर्वाह गरोस्। त्यो दायित्व कविको दायित्व हो। आत्मसन्तुष्टिका निम्ति मात्रै, मनोरञ्जनका निम्ति मात्रै लेख्ने कि समाज बदल्नका निम्ति लेख्ने, यो महत्त्वपूर्ण प्रश्न हो। कविता साध्य हो होइन, कविता साधन मात्रै हो। साध्य त जीवन हो, साध्य त न्याय हो, साध्य त सुख हो, साध्य त आनन्द हो, साध्य त समाजको त्यो समुन्नति हो। त्यसका निम्ति कविताले भूमिका खेल्नुपर्छ, कविले भूमिका खेल्नुपर्छ, कलाकारले भूमिका खेल्नुपर्छ। त्यो साधनका रूपमा आफूलाई त्यसरी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र सबभन्दा बढ्ता ध्यान दिन नसकेको म युवा साथीहरूलाई बारम्बार भन्छु, बुढापाकाहरू आफ्नो ठाउँमा पुगिसके अब बदलिँदैनन्। सुकेको हाँगो, सुकेको रुखलाई तपाईँले मोड्न सक्नुहुन्न, कपेर खाल्टो देखाउन सक्नुहोला। हामीसँग बदलिने समय बाँकी छ। हामीले धेरै कति ख्याल गर्नुभएको छ, आज सबैले राम्रो लुगा लगाएर आउनु भएको छ, सरसफाइसहित आउनु भएको छ, दिदीबहिनीलाई म देखिएको छु। हामीले सरसफाइ गर्छौँ, शरीर फोहोर भयो भनेर नुहाउँछौँ, कोठा फोहोर भयो भनेर सफा गर्छौँ, लुगा सफा गर्छौँ, सरसफाइमा ध्यान दिन्छौँ। सबैभन्दा बढी सरसफाइमा ध्यान दिने पाटो हामीले बिर्सेका छौँ। त्यो के हो? सबभन्दा बढी सफा गर्नुपर्ने, सबभन्दा बढी कुचो लगाउनु पर्ने हाम्रो दिमागमा हो। सबभन्दा बढी सफा गर्नुपर्ने, सबभन्दा बढी कुचो लगाउनु पर्ने हाम्रो मनभित्र हो। हाम्रो मन धमिलिएको छ, हाम्रो विचार दूषित भएको छ। यो दूषित विचारलाई, मैलिएको यो मनलाई सफा गर्नका निम्ति कुचो लगाउनु पर्नेछ। त्यो कुचो कविताको कुचो हुनसक्छ, त्यो कुचो संस्कृतिको कुचो हुनुपर्छ। सबभन्दा ठुलो कुरो त्यो कुचो चाहिँ चेतनाको कुचो हो। त्यो वैज्ञानिक चेतनाको कुचोले हामीले हाम्रा मनका प्रदूषणहरूलाई समाप्त पार्नुपर्ने भएको छ। यो चिज मैले अनुरोध गर्न खोजेँ। वास्तवमा कविता त के हो र? सौन्दर्यको सृष्टि त हो नि। कविता के हो? सौन्दर्यको सृष्टि। तपाईँहरू आफूलाई कति राम्रो ठानिरहनु भएको छ, यसो हेऱ्यो कति राम्रो, आफैलाई हेरी हेरी आफै पर्छु दङ्ग जस्तो। यसो कहिलेकाहीँ म दिदीबहिनीहरूलाई हेर्छु, ऐना हेरिरहनु भएको छ, कोरिरहनु भएको छ, गाजल लगाइरहनु भएको छ, टिकी लगाइरहनु भएको छ, कोही छैन त्यो कोठामा। बारम्बार फेरि ऐनामा हेर्नुहुन्छ, ए बाबा कति हेर्नु परेको, तपाईँलाई हेर्ने त्यहाँ कोही छैन, कति मन परेको आफ्नो शरीर आफैलाई हेरी हेरी आफै पर्छु दङ्ग। तर तपाईँको त्यही सुन्दर शरीर यसो कल्पना गर्नुहोस् त, छाला जति भित्र भित्रका आन्द्रा भुँडीहरू फोहोरहरू सबै बाहिर तान्ना तुन्नु भएको भए तपाईँ कस्तो देखिनुहुन्थ्यो होला। कुचो लिएर झिँगा धपाउँदै हाम्रो जिन्दगी जान्थ्यो। प्रकृतिले हाम्रा सबै राम्रा नराम्रा सबै कुराहरूलाई भित्र राखेर बाहिरबाट छालाले सुन्दर किसिमको एउटा पत्र दिएर कलात्मक बनाएर हामीलाई सुन्दर बनाए जस्तै यो समाजका राम्रा समाजका नराम्रा सबै कुराहरूको अनुभवहरू जम्मा गरेर हामीले ती जम्मा गरेका अनुभूतिहरूलाई अत्यन्त सुन्दर कविता कलात्मक रूपमा चाहिँ भाषाको कला, भाषाको छालाले, शब्दको छालाले, पदावलीको छालाले कलात्मक पारेर जब व्यक्त गर्छौँ त्यो कविता भएर आउने गर्दछ। यसरी हामी जानुपर्छ। र अब म अन्त्यतिर आएको छु, एउटा कविता पढ्ने छु। त्योभन्दा पहिले एउटा मात्रै कुरा भन्छु, त्यो के भन्दा हाम्रो आयु सीमित छ साथीहरू, हाम्रो आयु सीमित छ र हाम्रो जीवन अनिश्चित छ। हामीले चाहेर पनि हजारौँ वर्ष बाँच्न सक्दैनौँ। 1 करोड कमाएर 50 वर्ष बाँच्न पाइने, 2 करोड कमाएर 100 वर्ष बाँच्न पाइने, 10 करोड कमाएर 200 वर्ष बाँच्न पाइने, त्यस्तो विधान प्रकृतिमा छैन। सबैले जानु छ। यो थोरै आयुभित्र पनि जीवन अनिश्चित छ। थाहा छैन यहाँबाट घर पुग्दा पुग्दै बाँच्छौँ कि मर्छौँ। आज हामीसँग मिलेर हात मिलाएर बसेको मान्छे भोलि मरिसकेका हुन्छ। आज सत्य भोलि अनेक कल्पना गरेको मान्छेको भोलि मृत्यु भइसकेका हुन्छ। जीवन अनिश्चित छ। त्यस कारणले जीवनका प्रत्येक क्षणहरूको सदुपयोग कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्छ। अल्छ्याइ त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। यो हाम्रो चाहिँ एउटा आजको चुनौती हो। र अन्तिममा म एउटा कविता वाचन गरेर यहाँहरूबाट बिदा माग्छु। यो कविता तपाईँहरूले अघिसम्म सुन्नुभएको छ, आक्रोश। आज जति पनि वक्ताहरूले बोल्नुभयो सबैले एउटा आक्रोश व्यक्त गर्नुभएको छ देशप्रतिका नेताहरूप्रति, अगुवाहरूप्रति, नेतृत्वप्रति। भएन, पुगेन। मैले राजनीतिक कुरा कम गरेँ, मेरो त्यो चेतनालाई म कवितामा प्रस्तुत गर्छु। र यो कविता मलाई लाग्छ तपाईँहरू सबैले अनुभूति गर्नुहुनेछ। राम्रा नेताहरूका निम्ति होइन, तर तपाईँहरूको घरमा शरण लिएर तपाईँहरूलाई नै छुरा हान्ने नेताहरूप्रति चाहिँ यो कविता रहेको छ। यसको शीर्षक मैले राखेको छु आक्रोश। झुत्रे लुगा लगाएर त आइस घरमा जब, फुस्रो ओठ सुखा घाँटी खोक्रो पेट थियो तब, आँखामा चम्किलो ज्योति देखि विश्वासमा परे, तँलाई मुक्ति ठानेर आफ्नो घर दुखी गरे, तँलाई दुःखमा मैले लुकाए खाट मुन्तिर, आफ्नै आफन्त ठानेर सुम्पे सम्पूर्ण कन्तुर, भोकाउँदा तँलाई म मेरै पेट दिलाउँथे, रोगाउँदा तँलाई म मेरै स्वास्थ्य दिलाउँथे, अभाव भोकको पीडा सही बारुद पत्थर, तेरै कुरा सुनि मैले छाती थापे बराबर, जब बन्दुकति तेरो, जब बन्दुकति तेरो छाती ताकेर आउँथे, आफ्नै छाती चढाएर तेरो छाती बचाउँथे, तँलाई शिरमा राखी दिलाए ताज झलमल, नयाँ संसारका लागि चढाए जिन्दगी सब, त मेरै काँधमा चढ्दै, त मेरै काँधमा चढ्दै बार्दलीमा पुगिस् तर, घुम्ने कुर्सी समातेर दाबी गर्छस् सबै घर, तँलाई लाज लाग्दैन मेरै मासु चपाउँदा, तँलाई लाज लाग्दैन मेरै मासु चपाउँदा, त्यो भूत बङ्गला मात्र घुम्ने ए शिरमा ताज राख्दैमा बिर्सिस विगतका कुरा। र अन्त्यमा त खालि चिम होस् पाजी, बिजुलीको बल, त खालि चिम होस् पाजी, उज्यालो त महु गुनी, करेन्टकै गरी हत्या बिजुली बल्छ के खुनी। नसोचेस दास हुँ तेरो, नसोचेस दास हुँ तेरो, जे भन्छ सब मान्दछु, तँलाई भाषमा गाडी म फेरि उठ्न जान्दछु, तँलाई भाषमा गाडी म फेरि उठ्न जान्दछु। जनताको आवाज हो। मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भयो, धेरै धेरै कृतज्ञ छु। धन्यवाद, नमस्कार।